मैले टिका लाउन नपाउने भएँ, मेरो टिका नहुने भयो भनेर मैले भिडियो हालिदिएको। पुरा खुसी भएर ह्याप्पी भएर यो मान्छे ठिकै भयो, खुसी भयो, ठिक्क पऱ्यो भन्ने टाइपको कमेन्ट गरेको थियो भोलि हिजोको। अनि त्यसको भोलिपल्ट मैले प्रतीक्षा बहिनीसँग टिका लगाइदिएको त आम्मा पुरा रिस के, छोराको यता रमाइलो, बाउको उता दाह संस्कार। त्यसमा कसले रिप्लाई गरेको थिएँ, अनि त्यसको रिप्लाईमा नि भूषणको बाबा अकस्मात निधन, 3 दिनको ज्वरोको कारण भाइटिकाको दिन। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि एकदम आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आरामै छु। अनि सबैजनाको तिहार एकदम रमाइलो नै भयो होला भन्ने म एउटा आफ्नो मनदेखिको एउटा धारणा पाउन चाहनेछु। अनि जस तिहार कस्तो भयो सबैजनाले एकचोटि कमेन्ट गरिदिनु होला। अनि अब हिजोसम्म पनि देउसी भैलो चलिरहेको थियो, अब आजदेखि चाहिँ यो तिहारको धुन अनि त्यसपछि दसैँको धुन त उहिले सकिसकेको थियो। तिहारको धुन कस्तो हुन्छ नि त्यो धुनहरू अब आजदेखि बज्दैन, लगभग एक वर्षसम्म बज्दैन। अनि त्यही हो सबैजनाको चाहिँ अब तिहार अब सबैजनाको त भन्न नपरोस्, किनकि सबैजनाकै राम्रो हुन्छ भन्ने छैन। कसैको खल्लो, कसैको नरमाइलो, कसैको के, कसैको दिदीबहिनी नहोलान्, कसैको दाजुभाइ नहोलान्, कसैको के कसैको के, त्यस्तो हुन्छ नि त, खल्लो पनि हुन्छ। सकेसम्म आशा छ सबैजनाको चाहिँ एकदम तिहार चाहिँ रमाइलो भयो होला। अनि अर्को कुरा चाहिँ के छ भने आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्छ होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। आजको भिडियो चाहिँ के को बारेमा छ भन्दा चाहिँ आज चाहिँ मैले नेगेटिभ Q&A गर्दैछु। त्यसको लागि चाहिँ हल्का टाइम लाग्नेछ, किनकि मैले चाहिँ आफ्नो यहाँ अर्को कुरा चाहिँ के हो भने म आज यहाँ कोठाबाट भ्लग सुरु गरेको छु, बट कोठामा हाम्रो सबै फिनिसिङ भएको छैन। कोठाको सबै होम टुरहरू चाहिँ म अब नेक्स्ट डे देखाउने छु, किनकि अझै यहाँ यो पर्दाहरू मिलाउनु पर्ने छ क्या, पर्दाहरू यहाँ मिलाउनु पर्ने छ, त्यसपछि यहाँ बेडसिटहरू मिलाउनु छ, यो कपडाहरू धुनु पर्ने छ। त्यहाँबाट ल्याएपछि कपडा एकदम फोहोर छ नि त, अनि त्यसपछि यहाँ पनि यो अलि मिलाउनु पर्ने छ है, त्यहाँ पर्दा सर्दा हाल्नु पर्ने छ। त्यति काम गरिसकेपछि अनि बल्ल Q&A video गर्नेछु म। अनि नेक्स्ट भिडियोमा चाहिँ मैले होम टुर अथवा रुम टुर, रुम या होम एउटै आफू जहाँ बसिन्छ त्यही नै घर हो है, जे होस् रुम टुरै भनौँ, त्यो चाहिँ म गर्नेछु। अनि त्यही हो, अब Q&A video छ आजको थम्बनेल टाइटल चाहिँ Q&A video गर्नेछु। Q&A मा चाहिँ कस्तो कस्तो हुन्छ भने अब अरू बेला मैले कम्युनिटी पोस्टमा हालेर चाहिँ ल तपाईँहरूलाई के के क्वेसन सोध्नु मन छ त्यसको क्वेसन गर्नु, हामी एन्सर दिनेछौँ भन्ने एउटा पोस्ट हाल्थेँ, तर आज मैले त्यो पोस्ट हाल्नेवाला छैन। मैले चाहिँ सिधै अब हाम्रो कमेन्टमा चाहिँ एकदम धेरै नेगेटिभ कमेन्टहरू आएको छ कि, त्यो कमेन्टहरूको चाहिँ म आज एन्सर दिन चाहन्छु। अनि फेरि अब अरू बेला बुढी हुन्थ्यो, आज खै बुढी भन्ला, अनि फेरि बुढी किन अल्छी भई यता आएर यस्तो उस्तो भने। एक्ज्याक्टली भन्नुपर्दा गाइज हिजोको दिन चाहिँ यो सबै चिटी च्याट्ट मिलाएको हो, कपडाहरू पट्टाएको यताउति गरेको थियो। तर मैले चाहिँ होइन, हिजो चाहिँ प्रतीक्षा बहिनी र लक्ष्मी आएको थिइन्, दुईजना मिलेर चाहिँ सबै काम गरिरहेको थिएँ। म चाहिँ अब अलिअलि सहयोग गरिरहेको थिएँ, अलिअलि भन्दा नि गरिरहेको थिएँ, जस कहिले यता कहिले उता, अब खाजासाजा लिनु यो त्यो यताउति ह्याङ त्याङ भनिरहेको थिएँ। अब सर्वप्रथम सुरुमा चाहिँ म अब प्रतीक्षा बहिनीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, किनकि उसले पनि हामीलाई एकदम एकदम काठमाडौँ गएदेखि कोठामा आएर सामान मिलाएदेखि हरेक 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 ठाउँमा चाहिँ हामीलाई हेल्प गरिरहेको छ। एकदम एकदम मनदेखि नै धन्यवाद। अनि अब हिजो पनि आइने अनि यताउति गरिदिएकी थिइन्, एकदम अब हुन्छ नि सबै लक्ष्मीलाई पनि साथ दिएको थिएँ। अब लक्ष्मी पनि अब त्यही कन्डिसनमा छ नि त। अनि हिजो चाहिँ मैले खासै भ्लग गरिनँ, अब त्यही हो, अब भ्लग पनि अब कति एउटै यो कोठाहरू मिलाएको सफा गरेको कति देखाउनु भनेर होइन, अस्ति नै अलिकति देखाइदिएको थिएँ, यो बेडहरू सफा गरेको मिलाएको सारेको यताउति देखाएको थिएँ। अब सबै देखाउनुपर्छ भन्ने जरुरत पनि छैन। अरू त्यही हो, अब एकछिनपछि आउनेछु म तपाईँहरूको माझमा। यहाँ लुगाहरू यो चाहिँ हिजो धोएको लुगाहरू हो क्या, यो चाहिँ लक्ष्मी र प्रतीक्षा मिलेर धोएको कपडा हुन्। आज चाहिँ मैले यो कपडाहरू धुनेछु। यति धेरै छ कि कपडाहरू नि, कपडाहरू चाहिँ टन्नै छ गाइज। कपडाहरू धुँदा धुँदा हत्तु भइन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि यो चाहिँ धोएर पनि सुकिसकेको कपडा, यो अब सुकाउनु पनि यो राम्रोसँग सुकेर हिँड्छ, अब घाममा मजाले सुकाउँछु। अनि अब बाँकी अपडेटहरू के के आउँछ म देखाउँदै जाँदैछु। त्यही हो, के भन्नु भन्ने अब मेरो केही शब्द छैन अहिलेको लागि चाहिँ। टाटा बाई बाई, सबै कुरा फिनिस भएपछि म आउनेछु। सो गाइज म चाहिँ अब कपडाहरू सुकाउँछु, किनकि अब हाम्रो कपडा सुकाउने ठाउँ चाहिँ यतातिर हो क्या। अनि कपडा सुकाउने ठाउँ अब यतातिर छ, यहाँ देखिन्न, यहाँ रहेछ। त्यो ठिकै छ, यत्तिको सजिलो छ क्या। अब यहीँ बाहिर आयो सुकायो है, अब कति बेला अब सुक्छ त्यति बेला निकाल्न पनि सजिलो छ, माथि पुग्नु पर्दैन, त्यो चाहिँ एकदम सजिलो छ। अनि पहिला हामी बसेको घर चाहिँ उ त्यो हो होइन, यो मैले देखाएको छु नि त्यो कालो गेट छ नि, त्यो घरमा बसेको थियौँ, अहिले हामी यो घरमा बस्छौँ कि जस पहिलाकै एरियामा बसेको कि हामी चाहिँ, मतलब त्यति टाढा बसेनौँ क्या। जस यो एरिया एकदम आनन्द छ नि त, अनि त्यही भएर पनि हो। अब त्यही हो, अब यो कपडाहरू सुकाउँछु अनि खानासाना खान जान्छु म चाहिँ, अनि खाना खाएर आउँछु। अनि बाँकी के के काम हुन्छ म सबै देखाउने छु। अहिलेको लागि चाहिँ बाई बाई है त। गाइस कपडा चाहिँ यहाँ यसरी सुकाएको छु, बट अलिकति डर लाग्यो यार, बाटोकै छेउमा छ नि त, अनि त्यताउति चोरी पो हुन्छ कि भन्ने डर के। खै हेरौँ अब आज ट्राई गरौँ, फेरि ट्राई भन्दा नि हेरिरहेको छु, किनकि अब यहाँ यसो माथि घरबेटी आन्टी अङ्कलसँग पनि कुरा गर्नु पनि थियो कि अरे, तर हराउँदैन होला अब यहाँ त्यत्रो अब राखी सुकाइरहेको छन् होला सायद। अब जे होस् नजर गरिराख्नु पऱ्यो, कपडा नसुकिन्जेलसम्म बाहिर निस्किनु भएन। म खानासाना खान्छु, ए चुकुल त लाउनै बिर्सेछ यार। खानासाना खान्छु अनि त्यसपछि तपाईँहरूको माझमा आउनेछु होइन, किनकि यो एकदम भोक लागेपछि केही गर्न सकिन्न कि काम धाम। भोक अहिले कति बज्यो, 1 बजिसक्यो क्या गाइज। अनि यहाँ चाहिँ मैले देख्न सक्नुहुन्छ यसरी मिलाएको छु। अब कस्तो लागेको नि जोस्, अब त्यति साह्रो आइडिया त थिएन मसँग पनि, तर पनि जति हुन्छ जति सक्छु त्यति गर्छु भनेको थिएँ। अनि मन्दिरहरू यसरी यहाँ मिलाएर राखेको छु। अब यिनीहरू त अब पाले पालो देखाउँला। यो यिनीहरू चाहिँ मैले यहाँ किन राखेको भने यो भिडियोमा हेर्दा झट्ट नराम्रो देखिन्छ होइन, तर यत्तिकै उसमा हेर्दा चाहिँ राम्रो देखिरहेको क्या। अनि मैले यो किन निकालेँ भने चाहिँ मैले यहाँ लुगा धुनको लागि ठुल्ठुला बाटाहरू चाहियो नि त, अनि त्यही भएर पनि हो। अनि साबुन छ कि छैन, साबुन एउटा डल्लो लिनुपर्ने रहेछ। अनि हाम्रो बुरुस कता छ, कता कता पुगेको थाहा नै छैन यार। ल हामीले उतै छोड्यौँ कि लगभग केही केही सामानहरू है, त्यस्तो सामान त छोडेन, तर केही केही चाहिँ हामीले छोडिसक्यौँ होइन। अनि अब त्यही हो, अब बाँकी अब के के हुन्छ म देखाउँदै जानेछु होइन। कपडाहरू अब यसरी हामी मिलाएको छु, यसरी यो धुनु पर्छ। यो चाहिँ अब खुट्टाले किल्चेर यो उसमा के सरफमा भिजाएर उ गरेर त्यसरी धुन्छु यो चाहिँ। अनि यो चाहिँ हातले घोर्छु। अनि अब त्यही हो, अब यताउति गर्दा गर्दा मलाई लगभग 1-2 घन्टा लाग्छ। त्यति भइसकेपछि ठिकै छ, अब गर्छु। अब एकछिनपछि आउँछु। अहिलेको लागि अब कामै गर्नु पऱ्यो पहिला, आफ्नो काम आज यो काम नसकिन्जेलसम्म आज म बस्दै बस्दिनँ क्या। अब धेरै काम त केही पनि छैन, अलिकति त्यो भङ्ने पनि कस्तो गरे त त्यस्तो त होइन। ओए यो त बत्ती पो रहेछ यार, पुरा यत्रो ऊदेखि नि रहेछ। ठिकै छ, केही छैन। गाइज आइसक्यो मम्मी कसम
आउने हुने। मम्मी र लक्ष्मी आउनु।
आउनु लाखन् हो र। अनि म त यहाँ लुगा त धोइसकेँ त। सो गाइज मैले चाहिँ यहाँ लुगा धोएको थिएँ, मम्मी र लक्ष्मीलाई बोलाएको थिइनँ, दुईजना आउँदै हुनुहुन्छ अनि सुनेको थिएँ है। अब भ्लगहरू पनि मैले गर्न पाएँ नि, कपडा यति छ पाउनु है दिदी, यहाँ यति मात्रै छ नि, यहाँ सुकाउने ठाउँ नपाएर हो यति धोइसकेँ। अनि यहाँ बिहान धोएर राखेको सुकाइदिइसकेको थिएँ। ल दिदी स्वागत छ है भ्लगमा। पहिला पहिला देखिराख्नुहुन्थ्यो होला उहाँलाई चाहिँ, अनि अहिले धेरै टाइमपछि चाहिँ देखिनु भएको छ। ल स्वागत छ, बोल्नुहुन्न खासै, त्यो पनि अहिले बिस्तारै बानी पर्छ होइन, बिस्तारै बानी पर्छ। अनि त्यति मात्रै होइन कि लुगा चाहिँ, लुगा यति धेरै धोएँ कि है, लुगा धुँदा शरीर चाहिँ पसिनै पसिना भयो, तर खुट्टा र हात चाहिँ एकदम सफा भयो क्या। अनि यहाँ देख्न सक्नुहुन्छ गाइस, कपडा चाहिँ मैले यहाँ धोएर यति बाल्टी भरि छ क्या त्यो कपडाहरू। अब तिनीहरूलाई पनि बिस्तारै मिलाउनु पर्छ। अब आज भन्दा नि अब भोलि चाहिँ सुकाउनु पर्छ, किनकि सुकाउने ठाउँ छैन नि त, त्यही भएर पनि हो। अनि म चाहिँ अब यहाँ घरमा वाइफाई छैन नि त, अनि त्यहाँ दिदीको घरमा गएर चाहिँ अब कमेन्टहरू स्क्रिनसट गर्छु, अनि स्क्रिनसट गरेर अनि त्यसपछि अनि बल्ल भ्लग गर्नु पऱ्यो नि त। सो गाइस नजारा देख्न सक्नुहुन्छ, एकदम दामी नै छ। ल त्यही हो गाइस, अहिले एकछिनमा आउँछ है त तपाईँहरूको माझमा। सो अलराइट गाइस, अनि अघि नै मैले एउटा भिडियो बनाएको थिएँ, त्यो चाहिँ पुरा ग्लिच भएको रहेछ, अनि फेरि मैले चाहिँ फेरि रिस्टार्ट गरेको छु। सो त यो गाइस, अनि मैले चाहिँ अघि नै भनेको थिएँ नि त एउटा Q&A video ल्याउने छु, किनकि यो 2-4 दिन भयो एकदम हेट कमेन्ट आएको छ। अनि त्यो हेट कमेन्ट चाहिँ हाम्रो भ्युवर्सहरूले त पक्कै पनि दिनुभएको छैन, किनकि हाम्रो भ्युवर्सहरूले चाहिँ एकदम धेरै माया र सपोर्ट गर्नुभएको छ। अनि कुनै कुनै चाहिँ हेट कमेन्टहरू कस्तो मान्छेले गरेको छन् भने चाहिँ मेरो परिवारको विषयमा के यस्तो उस्तो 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 सबै कुरा डिटेल भएको मान्छे, जस्तै मेरो आफन्तहरू, मेरो रिलेटिभ्सहरू होइन, उनीहरूले चाहिँ कमेन्ट गरेको रहेछन्। अनि त्यो कमेन्टहरूको चाहिँ एन्सर म अब स्टेप बाई स्टेप दिनेछु होइन। त्योभन्दा अगाडि चाहिँ अब त्यही हो, राम्रोसँग एकचोटि सबै क्वेसन एन्ड एन्सर पढ्नु होला।
ल फर्स्टमा चाहिँ म एउटा कमेन्ट पढ्न चाहन्छु। यो कालु KJHHHH के के छ कि यो मान्छेको आइडीको नाम नै। यो मान्छेले चाहिँ के भनेको छ नि, यो भूषण भाइले टिका पनि कतिजनासँग लाउने हो, कहिले मामाघरको दिदीसँग, उसलाई कसरी थाहा भयो कि होइन, कहिले बहिनी, कहिले दिदी बहिनी, कहिले भाउजू, कहिले प्रतीक्षा, अब फेरि को को हो, हामी त एकजनासँग लाउने हो, नभए लाउँदैनौँ, एक दिन टिका टाँसेर के हुन्छ र, कि जस्तो भए पनि दिगो कम छ कि के के यस्तै के के केटाकेटी परेछ, बुढाबुढीको वर्षै पछि फरक वर्षैपछि फरक फरक मान्छेको हातबाट टिका लाउँछन्ले भनेको छन्। तर यो मान्छेको यो कमेन्ट अनुसार चाहिँ यो मान्छे पागल नै हो, एउटा कुरा भन्छु होइन। किनकि तिमीले ल दिदी बहिनी बनाउनु ठिक छ, त्यो तिम्रो कुरा हो होइन, त्यो तिम्रो कुरा हो, बनाऊ नबनाऊ त्यो तिम्रो कुरा, तिमीले लाउँदैनौ ल ठिकै छ, तिमीले लाएनौ त नि, त्यो तिम्रै कुरा हो। तर यो मेरो कुरा हो नि त, म कतिजना बनाउँछु कि मैले के महिनै पछि आउँछु तिहार आउँदैन नि त, वर्षमा एकचोटि आउँछ। अनि अर्को कुरा, पहिलाको वर्ष मैले भाउजूसँग लाएको थिइनँ, किनभने त्यति बेला मैले लाउनु मिल्थेन, त्यो कारणले गर्दा मैले पहिलाको मेरो टिका खाली थियो। एकचोटि मिल्छ भने गएर भ्लग हेर, मेरो त छैन च्यानल होइन, जो एकचोटि क्रेजी भ्लगमा गएर हेर, त्यहाँ लाए कि लाएन, यदि हेर्न सक्छौ भने हेर न गएर होइन, अनि सक्दैन भने नहेर, तिमीलाई हेर भन्ने कुनै ऊ पनि छैन। अनि अर्को कुरा के हो भने मैले वर्षैपछि कुनै बुढी फेरेको छैन क्या, कि एक वर्षमा अर्को बुढी, अर्को वर्षमा अर्को बुढी, तेस्रो वर्षमा तेस्रो बुढी, त्यो गरेको छु र छैन नि त। अनि अहिले मेरो यो टाइममा भनेको मेरो आफ्नै दिदी बहिनी भनेको दुईजना छन् क्या, एकजना प्रतीक्षा बहिनी भयो अनि एकजना न्युतु भाउजू हो क्या, दुईजना मात्रै छन्। अनि तिमीलाई चाहिँ के को टाउको दुखाइ भयो होइन, मैले जति जनासँगै लगाऊँ, जहाँ गएर जहाँसुकै गएर लगाऊँ, त्यो तिम्रो कुरा होइन, त्यो यो मेरो कुरा हो नि त। अनि तिमी अब यो को मान्छे हो, तिमी अब सक्छौ भने रियल आइडीबाट बोल, सक्दैनौ भने चाहिँ फेक आइडी बनाएर नबोल क्या होइन। किनकि तिमी खै यो कमेन्ट, यस्तो कमेन्ट अरू कसैले पनि गरेको छैन कि, तिमी एकजना मात्रै मान्छे हो जसमा 60-70वटा कमेन्ट आउँछ, 60-70 कमेन्टमा तिमी पहिलो नम्बरको कमेन्टर हो कि। यदि मान्छेलाई यो कुरामा केही कुरामा जिज्ञासा लाग्ने भएको भए सबैले कमेन्ट गर्थ्यो होला कि, तर यो तिम्रो यो कमेन्ट जुन यो बोली छ नि, तिमी एउटा बुझ्ने मान्छे चाहिँ होइन होइन, एउटा बुझ्ने मान्छे चाहिँ हुँदै होइन। अनि एउटा तिम्रो होला, तिम्रो दिदी बहिनी होला, तिम्रो आफ्नो को को दाजुभाइ, तिमी चाहे केटा हो चाहे केटी होस्, तिमीले यो कमेन्ट गरे अनुसार तिमी केटा नै हो जस्तो लाग्यो मलाई चाहिँ होइन। तर सक्छौ भने चाहिँ प्लिज रियल आइडी ल्याएर बोल कि, सक्छौ भने चाहिँ होइन। तिमी मेरै खानदानको हो कि मेरै रिलेटिभ्स हो कि मेरै आफन्तको हो पो हो कि, सक्छौ भने त्यो ल्याऊ के। तिमी फेक आइडी बनाएर यस्तो उस्तो त्यस्तो यस्तो उस्तो तिम्रो भन्ने जरुरतै छैन के। म जतिजनासँगै टिका लगाऊँ, जतिजनासँगै बनाऊँ दिदी बहिनी, म सक्छु भने म 10-15 जना पनि बनाउँछु नि। तर मैले के हो, मैले के बुढी फेरेको छु र छैन नि त। मैले के एक वर्षमा एउटा बुढी, 2 वर्षमा दुईवटा बुढी, 3 वर्षमा तिनवटा बुढी बनाएको भए पो तिमीले भन्न सुहाउँथ्यो के। म 10-15 जना बनाऊँ कि दिदी बहिनी, दिदी बहिनी बनाउनु भनेको नराम्रो होइन नि त। ल भोलिको दिन ल मैले 10-15 जना बनाऊँ न, के भयो त नि, म सबैजनासँग बसेर लगाइदिन्छु टिका, तिमीलाई के टाउको दुखाइ भएर त्यसमा भएन नि। अनि मैले यसमा यो मान्छेलाई कमेन्ट रिप्लाई पनि दिएको थिएँ क्या, सक्छौ भने चाहिँ रियल आइडीबाट बोल, सक्दैनौ भने चाहिँ फेक आइडीबाट बोल्ने काम चाहिँ नगर भन्दै थिएँ क्या। अनि त्यसरी नै एउटा छ अब हाम्रो यो एउटा यो कमेन्ट चाहिँ कहिलेदेखि छ भने नन स्टप जब मैले दिदीको विषयमा बोल्न थालेँ थिएँ, दिदी यसो क्यामेरा यस्तो गरिदिनु है, हो मैले जब दिदीको विषयमा बोल्न थालेको थिएँ नि, मतलब अस्तिको दिन के टिकाको दिन पनि मलाई सम्झेनन् भनेको थियो नि, त्यो दिन चाहिँ यो मान्छेले के कमेन्ट गरेको थियो भने बल्ल ठिक्क भएर चाहिँ यसलाई आफ्नै दिदीले टिका नलाइदिएर यो पागल भूषण के के भनेको थियो होइन। त्यो दिन एकदम खुसी भएको थियो यो मान्छे मेरो निधारमा टिका नहुने भएर। तर जब यो मैले प्रतीक्षा बहिनीसँग टिका लगाएको मैले भिडियो हालेँ नि, त्यो मान्छेले यहाँ के कमेन्ट गरेको भने छोरा यता रमाइलो बाउको उता दाह संस्कार रे क्या, बौला पागल साइको। किनभने यदि मेरो बाउको दाह संस्कार हुने हो कि मेरो बाउको दिदीबहिनीहरूले किन टिका लगाएर फेसबुक हालेर राखन् होइन? फेसबुकमा त हेर्दैनौ, फेसबुक जमाना थाहा होला नि, फेसबुकको जमाना एकचोटि हेर। तिमी यो समीर तामाङ भनेको तिमी तामाङ त हुँदै होइन कि तिमी एउटा टपरी बाहुन हो क्या। किनकि तामाङ जस्तो मान्छेहरूले कहिले पनि यस्तो कमेन्ट गर्दैनन् कि, यस्तो गिराएर कहिले पनि बोल्दैनन् के। तिमी एउटा टपरी बाहुनै हो, बाहुनको बोली यस्तै हुन्छ ल, सेम यस्तै हो। रिस गर्ने तिमी एक नम्बरको रिस डाहा होइन, एकदम खुसी हुने मान्छे, यो मान्छेको केही भएन भने। अघिल्लो कमेन्ट चाहिँ पुरा के अरे अघिल्लो भिडियोमा मैले टिका लाउन नपाउने भयो, मेरो टिका नहुने भयो भनेर मैले भिडियो हालिदिएको, पुरा खुसी भएर ह्याप्पी भएर यो मान्छे ठिकै भयो, खुसी भयो, ठिक्क पऱ्यो भन्ने टाइपको कमेन्ट गरेको थिएँ भोलि हिजोको। अनि त्यसको भोलिपल्ट मैले प्रतीक्षा बहिनीसँग टिका लगाइदिएको त आम्मा पुरा रिस के, छोराको यता रमाइलो बाउको उता दाह संस्कार, त्यसमा कसले रिप्लाई गरेको थिएँ। अनि त्यसको रिप्लाईमा नि भूषणको बाबा अकस्मात निधन, 3 दिनको ज्वरोको कारण भाइटिकाको दिन अन्त्येष्टि। एउटा कुरा, मेरो बाउ कुनै एउटा तामाङसँग कनेक्सन छैन, तिमी तामाङ जस्तो मान्छेले यो कुरा चाहिँ कसरी थाहा भयो त नि? कि तिमी पनि केपी ओलीको झोले जस्तो हाम्रो बाबा बामा त होइन, बाबुको जस्तो झोले बन्यौ, मेरो भुर्तेल खानदानको झोले बन्यौ। सक्छौ भने रियल आइडीबाट बोल कि, सक्दैनौ भने यो नचाहिने नचाहिने कुरा नगरे कि। अब मेरो भ्युवर्सहरूलाई के भन्छु भने यदि ल यो कुरा ल हो नै, ल मानौ भयो, यदि भएको रहेछ भने एकचोटि अब त्यो मैले तपाईँहरूलाई प्रमाण, किनकि म अब मेरो जो दुश्मन थियो उनीहरूसँग मात्रै मैले खास कुरा मतलब यो अस्ति अस्ति भिडियो बनाएको, तर त्यही कुरा हो भने चाहिँ मेरो बाबाको दिदीबहिनीहरूले किन टिका लगाएन होइन? मेरो बाबाको त्यो खाते छ नि, त्यो मलाई अस्ति जेल पुऱ्याएको त्यो दाईहरूले चाहिँ किन टिका लगाएर फेसबुकमा हालिराख? मेरोमा त जो फ्रेन्ड नभए पनि आउँछ नि त, यहाँ उसमा हेर्दै हेर्दै आउँछ नि त होइन? त्यो किन लगाएको त टिका? टिकाको दिन निधन भयो अरे, टिकाकै दिन फेसबुकमा पोस्ट हालेर कि त बाउलाई एकचोटि सक्छस् भने पागल खान जा होइन, एकचोटि आफ्नो माइन्ड चेकअप गर, यदि सक्दैनस् भने रिस्क छ भने डाहा छ भने त्यसलाई साइड लगाइदिए भाइ, त भाइ होस् कि बहिनी होस् थाहा छैन, तर साइड लगाइदिए त्यसलाई। कुत्ता त चाहिँ एक नम्बरको कुत्ता नै होस्, भुक्न मात्रै जानिरहेको छ होइन, कुन ठाउँमा कसरी भुक्ने कुन ठाउँमा कसरी नभुक्ने त्यो चाहिँ तँलाई थाहा छैन होइन। त्यही हो, त चाहिँ मलाई अलिकति केही यस्तो उस्तो भयो भने ह्याप्पी हुने। मैले प्रतीक्षा बहिनीसँग टिका लगाइदिएको पुरा रिस भित्र त मुटु फुट्ला जस्तो भयो होला है, मुटु नै फुट्ला, फुटेर बाहिर आयो होला तेरो त यो कमेन्ट गर्नलाई होइन। कि अझै कमेन्ट गर्न बाँकी छ तेरो? पागल छोराको यता रमाइलो रे। हो म रमाइलो गर्छु, के भयो तँलाई? रमाइलो गरौँ नगरौँ के तेरो पैसाले गरिरहेको छु रमाइलो? के तैँले मलाई के स्यालेरी देखास् महिना महिना पछि? देखाइनस् नि। रमाइलो गरौँ कि नगरौँ त्यो मेरो कुरा हो क्या। बाउको उता दाह संस्कार रे, कहाँ देइस् दाह संस्कार बे? दाह संस्कार कहाँ देइस्? के कि तेरै बाउको दाह संस्कार भयो? यहाँ आएर मेरो कमेन्टमा आएर मेरो भिडियोमा आएर यस्तो यस्तो कमेन्ट गर्छस् त बे। कुरा पनि उता चाहिँ यता छोराको रमाइलो कुरा, कोही कमेन्ट पनि त्यस्तै छ कि यता छोराको रमाइलो उता बाउको दाह संस्कार रे। पागल त पागलै होस् त पनि। अनि त्यही हो गाइज। अनि अर्को चाहिँ के छ भने एउटा छ, यो मैले भनेँ कि भनेन, ए अँ यो पनि छ, आफ्नो दिदी बाबालाई दुनियाँको अगाडि किन नराम्रो बनाएको उनीहरूले गरेको भन्दा त भाइ तिमीले नै नराम्रो गरेको छौ पब्लिकमा उनीहरूलाई नराम्रो देखाएर, घरको बाउ छोरा बिचमा थियो, तिमीले दुनियाँलाई सुनाएर I don't think you are a good son भन्छु। हो ल, I am not a good son, ठिक छ। अनि मेरो बाउ चाहिँ गुड फादर थियो? थिएन नि त। अब म यही कमेन्ट अनुसार म तिमीलाई एउटा एउटा कुरा भन्छु है, के अरे उसको दाइको छोरालाई बोलाएर कुटाएर पब्लिकमा कुटाएर मलाई जेलमा हाल्नु, के त्यो राम्रो हो? के त्यो गुड फादर हो? हो कि होइन? गुड फादर हो? मेरो आमालाई गाली गरेर मेरो आमालाई छोएर यसको छोरा त्यसको छोरा भन्नु शब्द के राम्रो हो? बोक्सीको बान भन्नु राम्रो हो? आखिर त उसकै बुढी पर्छ नि त, त्यो राम्रो हो? त्यो शब्द राम्रो हो? ए हो नि त, तिमी पनि अब त्यही केपी ओलीको झोले जस्तै तिमी पनि त्यही बाउको झोले होला, त्यही भएर यहाँ कमेन्ट गर्न आयो क्या। यदि तिमीलाई यसको यो कमेन्टको अर्थ थाहा छैन भने एकचोटि जाऊ 1 कक्षादेखि 10 कक्षासम्म पढेर आऊ क्या। सक्दैन भने कि तिमीलाई राम्रो कि नराम्रोको अर्थ छुट्टिनु पऱ्यो क्या होइन, त्यो भन्नु राम्रो होइन। अनि मेरो भाउजू मेरो उता बर्दघाटको परिवारलाई जात छोएर बोल्नु राम्रो? ल दुश्मनी थियो भनेपछि मसँग थियो, उता किन छोएर बोल्नु पर्ने थियो? कि अझै तिमीलाई प्रमाण देखाऊँ अब रेकर्डिङ सुनाएर? म त्यो बारम्बार गर्न त सक्दिनँ, सक्छौ भने हिजो अस्तिको भिडियो हेर, सक्दैन भने के खाने यहाँ आएर गरेर बोलिराखौ होइन। तिमी अलिकति बुझेर बोल के, तिमी केटा हो कि केटी हो थाहा छैन, तर बुझेर बोल, सक्छौ भने बुझेर बोल, राम्रो नराम्रो तिमीले छुटाउनु पर्दैन कि। मैले राम्रो मान्छेलाई नराम्रो बनाएको कि त्यो मान्छेले यसै पनि राम्रो नै पाउँछ कि, किनकि ऊ दुनियाँको नजरमा राम्रो नै थियो, बुझ्यौ नि। अब मैले बाउलाई के यसै आएर त बोले होइन नि त, यो शब्द बोलेको त्यो शब्द बोलेको भनेर उसले जे जे मलाई रेकर्डिङ पठाएको थियो मैले त्यही सुनाइदिएको होइन। मैले यतिकै आएर बाउ यस्तो उस्तो भने त पक्कै थिइनँ। अनि मैले पुष्टि गरेर प्रमाण गरेर नै मैले उ गरेको थियो भने तिमीले पनि त एउटा प्रमाण देऊ नि त मलाई, मैले के कुरामा नराम्रो भएँ।
म कसरी I am not a good son के, I am not a good son, अनि मेरो फादर चाहिँ कसरी गुड फादर भयो त्यो मलाई चाहियो के, सक्छौ दिन? त्यसको प्रमाण देऊ त। मैले त प्रमाण दिइसकेँ, मेरो बाउ गुड छ कि छैन, मेरो बाउ ब्याड हो कि गुड हो, मैले त प्रमाण दिइसकेँ। तिमीले मलाई प्रमाण देऊ नि त म कसरी ब्याड छु होइन? कि मैले आफ्नो के अरे मैले आफ्नै उसमा बिहे गर्नु के त्यो मेरो नराम्रो हो? कि मैले आफै दुःख गरेर 11 12 10 9 पढ्नु मेरो त्यो नराम्रो हो होइन? मसँग खर्च नहुनेलाई आफूले काम गरेर रोजगार गरेर यताउति गरेर म आफूले आफ्नो घर परिवार सम्हाल्नु त्यो मेरो नराम्रो हो होइन नि? होइन, यत्रो यो सामानहरू त जोडिरहेको छु, के यो दुःख गरेर जोड्नु मेरो नराम्रो हो र? तिमीलाई आखिर मैले नराम्रो चाहिँ के लाग्यो तिमीलाई यो भिडियोमा पब्लिक गरेको भनेर होइन? तिमीलाई त्यो मैले भिडियोमा पब्लिक ल तिम्रो ल बुढाबुढी नै ल तिमीहरू दुईजना बुढाबुढी छौ, तिमी बाहिर जाऊ होइन, तिमी बाहिर जाऊ। यो एक्जाम्पल है फेरि, तिम्रो बुढी कुनै केटासँग लागेको छ भने तिमीले त्यो ठाउँमा आएर मिडिया ल्याउँछौ कि ल्याउँदैनौ ल भन? ल्याउँछौ नि, किनकि तिम्रो बुढीको कर्तुत्व त देखाउनु पऱ्यो नि त होइन? हो त्यस्तै हो कि यो कुरा पनि। यो मान्छेले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि बारम्बार गरिरहेको छ। हुँदा हुँदै मलाई हातपातसम्म गरेको मान्छे भोलिको दिन के म आफ्नो सेफ्टी बस्नु पर्दैन? ल पोखरामा ठिकै छ, जेसुकै होस्, काठमाडौँ जाँदा त केही पर्ला नि त, कि तिमी आउँछौ? सो त्यही हो गाइज, आज चाहिँ अब कमेन्ट यति नै थियो, कस्तो लाग्यो भिडियो यति नै भन्न चाहन्छु आज। अनि म सबै मेरो भ्युवर्सहरूलाई चाहिँ म भन्न चाहन्न, किनकि मेरो भ्युवर्सहरू सबैजनाले चाहिँ एकदम धेरै नै धेरै सपोर्ट र माया दिनुभएको छ होइन? किनकि यत्तिको माया र सपोर्ट चाहिँ धेरै नै तपाईँहरूले दिनुभएको कारणले गर्दा पनि यति धेरै हेटर्स भएको छन्। तर पनि ठिकै छ, मलाई रिस गर्ने मान्छेहरू, डाहा गर्ने मान्छेहरू मेरो अझै पनि नजिक नजिक आऊ, मतलब मेरो नजिक त आउँदैन हौ, तर जोस मसँग कनेक्सनमै भएर बस्छ, यस्तै कमेन्टहरू गरिरह। तिमीहरूको एउटा रिस र तिमीहरूको डाहाको एउटा कमेन्ट, यो रिस हो कि अरिस आरिस हो, त्यो सबै छुट्टिन्छ। अनि तिमीहरूको यो रिसले पनि मलाई अझै अगाडि बढाउन झन् एउटा हौसला बढ्छ क्या। त्यो भएर यस्तो कमेन्ट गरिरह, म हेरिरहेको छु, म पढिरहेको छु, म सुनिरहेको छु, अनि म त्यही अनुसार अगाडि बढिरहेको छु है। अनि मेरो माया गर्ने साथीभाइ दिदीबहिनी सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूको माया र सपोर्टले गर्दा नै आज हामी यो ठाउँसम्म आइसकेको छौँ। अनि साथै अब यो समीर तामाङलाई चाहिँ म के भन्न चाहन्छु भने, यो छ नि त्यो निधन भएको भन्ने मान्छेलाई, त्यसलाई चाहिँ के भन्न चाहन्छु भने, यदि तिमी रिलेटिभ्स हो भने, मेरो आफन्त कोही छ भने, तिमीलाई यदि त्यस्तै कुरामा गुनासो छ भने, कुरा गर्न मन छ भने, तिमी केटा हो भने, केटा सक्छौ भने मेरो परिवारसँगै आऊ, मम्मी दाई सबैजना। यदि तिमीलाई पर्सनली भेट्नु छ भने कि दाई र मसँग आऊ होइन, कि दाई र म मेरो अगाडि आएर देखाऊ। सक्दैनौ भने यदि तिमी केटी मान्छे हो भने मेरो मम्मी भाउजू लक्ष्मीको अगाडि आएर बस्न सक्यो क्या। तिमीले यदि त्यसरी नै कुरा गर्नु छ भने, यदि सक्दैनौ भने यसरी नै लुकी लुकी फेक आइडी बनाऊ, यसरी नै कमेन्ट गरिरह, यसरी नै बोलिरह, यस्तै गरिरह। सर्च बटनमा तिम्रो सुरुमा त एलबी भ्लग चाहिँ आउँछ होला, किनकि तिमीले त कोट्याइ कोट्याइ हेरिरहेको छु, यिनीहरूको रिस यिनीहरूको डाहा, तिमीलाई त सबै रिस भइरहेको छ, हेरिरह। तिमीले त युट्युबमा पनि यसै त तिमीले किन हेरिरहेको त नि, दुई तिनवटा भिडियो त नन स्टप कमेन्ट गरिरह होइन, हेरिरह, यसरी नै हेरिरह है, अनि कमेन्ट पनि गरिरह। अनि त्यही हो, अब राम्रो बोले कि नराम्रो बोले थाहा छैन, राम्रोलाई राम्रो, नराम्रोलाई राम्रो, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार भने जस्तो यो पनि। त्यही हो। अब आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। Please do not forget to like, subscribe and share our video. यति भन्दै म बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान, जय नेपाल है त।